पैसा नभएर तनाव। यहाँ हेर्नु न, टेक अफ गरेँ मैले। सो गाइज होइन, हामी चाहिँ अब यो ठ्याक्कै यो रनवेमा थियो होइन, भर्खर तर एउटा आर्मी आएर यहाँ उ गर्नुभयो क्या, माथि त साथै गयो यार, सिधा त्यो सिधा आउनुभयो त्यो कस्तो सातो गइदिरहेको क्या। त्यसलाई हाइट अलिक तल गरौँ, यहाँ 120 मिटरभन्दा माथि उडाउँदैन, यहाँ यो रुल्स पुरा पालन गर्नुपर्छ क्या। मैले गर्दाखेरि एउटा प्लेन क्र्यास हुने अरे कस्तो हुन्छ होला है, मेरो खानदान बेदामै चला एउटा प्लेन आउँदैन क्या।
No, I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. Everything I do so instinctive and so passionate. Every word I move so descriptive like an adjective. I got a vendetta against people who patented being negative when you should be getting after it. I got facts over facts over tracks, this and that, spitting slow, spitting fast. I could roast, I could gas, think I'm okay at last, but I don't know if that can erase all the past and the pettiness, a reflection of the emptiness. Hilarious, you think you're worth my time, you're delirious, mysterious, because you hide behind a fake exterior. Inferior, you know I'll always be a bit superior. Get off of me, this ain't no humble brag. I want you to hear words, you can say them back. I want you to feel free from the chains at last, and to believe in what you got, it was built to last, yeah. Now that I've been put through hell, I never got anyone's help. I had to do it all myself. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always
so guys होइन, स्वागत छ तपाईँहरूलाई नयाँ भिडियोमा होइन। आयो तपाईँहरू सन्चै हुन्छ होला होइन, म सन्चै छु है। आज चाहिँ हामी यो चन्द्रगढी होइन, यसै एयरपोर्टको छेउमा गएर ड्रोन उडाउने, उड्छ कि उड्दैन त्यो ट्राई गर्ने र आज के गरौँ के गरौँ भएन, कन्टेन्ट नपाएर अब हामी उयो एयरपोर्टतिर जाउँ है। त्यहाँ एयरपोर्टतिर मेरो केही काम पनि छ होइन, अनि त्यहाँनिर एउटा भिडियो बनाउनु पर्ने छ क्या। यही अब उयो एयरपोर्टको छेउमा कति छेउमा उयो ड्रोन चाहिँ उड्छ त्यो हेरौँ न, दामी रमाइलो हुन्छ यार। मेरो उयो के अरे राष्ट्रिय परिचय पत्र लिनु जानु छ होइन, अब उता गएको बेला उता एउटा कन्टेन्ट पनि भइहाल्छ होइन। त्यही त हो, काम नभए चाहिँ कति छ यार, बेरोजगारी नेपालमा बढिसक्यो है, घरमा बसिराख्नुभन्दा त्यही हो ड्रोन बोको कुदो कामै यही छ गाइस यार, के काम खोज्दैौ न हौ मलाई पनि। ए बाइकमा तेल पो छैन त यार। ल खोज्बे ओइ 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 500 दिएन हिजोको तेल छैन बाइकमा, बाइकमा तेल छैन। हिजो 500 लगेको होइन,
स्कुल सर तिरेको होइन, अझ 100 रुपियाँ 600 रुपियाँ तिर्न बाँकी छ फर्मको।
500 रुपियाँ 30 हो, पैसा नि त 500 खोज
म कहाँबाट कसलाई माग्नु?
मलाई त पैसा नभएर तनाव। कति रुपियाँ छ हौ, गरिबी टाउमा छ गाइस, यहाँ पेट्रोल हाल्ने पैसा छैन हौ। सो गाइस होइन, हामी चाहिँ अहिले कार्यालयमा छौँ होइन, हामीले उयो परिचय पत्रको लिइसकेपछि अब हामी ठक्क त्यहाँ एयरपोर्ट छ है, त्यहीँ गएर उडाउने अब ल। उड्छ कि उड्दैन ट्राई गरौँ एकचोटि, उड्यो भने भइगयो, उडेन भने पनि भइगयो। सो गाइज होइन, हामी चाहिँ अहिले ठ्याक्कै यहाँ छौँ है, त्यहाँ पलटी झिँगै हो माछालाई सिटी बज्दाखेरि त्यो साइडमा एयरपोर्ट छ होइन गाइज। अब हामी यहाँदेखि अब टेकअफ हान्न आँटेको है, पक्र त त्यो अफिस चाहिँ नआउँछ है। हो सातो जान्छ यार बिना काममा, सत्य आफै उड्दिन अरे क्या, ए म शक्तिमान गर्दै।
नदेखा न भाइ।
गाइज त्यहाँनिर एयरपोर्ट छैन, अब हामी यहाँ उयो उडाउनु पऱ्यो भनेको होइन, यहाँनिर पुरै रेस्ट्रिक्टेड जोन भएर आयो होइन, यहाँनिर टेकअफै गर्दैन क्या यो ठाउँमा नि। यता देखा त एयरपोर्टमा, त्यो साइडमा एयरपोर्ट छ होइन, यहाँ कस्तो उड्दै उड्दैन क्या यहाँनिर। देखा त यहाँनिर स्क्रिन देखाऊ, यहाँ रेस्ट्रिक्टेड भएर आयो माथि होइन, उड्दैन कि। सो गाइज होइन, यहाँ चाहिँ ड्रोन उड्दैन रहेछ होइन, फेरि यसलाई प्याक गरिदिउँ है, फेरि अर्को ठाउँ जाउँ ल। स्क्रिन हेर त, यहाँ आउँदा, स्क्रिन देखाउ त। यहाँ हेर्नु ल, टेक अफ गरेँ मैले। ए के भनौँ, उयो aircraft in restricted unable to take off entering, देखि उड्दै उड्दैन।
सो गाइज होइन, अब यहाँ हामी म्याप हेर्छौँ होइन, अब अर्को अलिक टाढा जाउँ ल एयरपोर्टदेखि। अब यो लोडिङ हुँदैछ, त्यो माथि अलिक पर गएर फेरि त्यो ब्लू जोनमा हेरौँ, ब्लू जोनमा उड्छ कि उड्दैन ल।
ओके,
रेड जोनमा त पुरै उड्दै उड्दैन यो होइन, ठ्याक्कै उयो प्लेन उड्ने ठाउँ हो नि त,
रनवेकै अगाडि छौँ होइन हामी।
रनवेको अगाडि छौँ हामी। यहाँ आउँदा यो उयो रेड जोनमा छौँ होइन हामी, अब यसमा ब्लू जोनमा गएर उडाउँ ल, जाउँ पर ल। सो गाइज होइन, हामी चाहिँ अब यो ठ्याक्कै यो रनवेमा थियो होइन, भर्खर तर एउटा आर्मी आएर यहाँ उ गर्नुभयो क्या, माथि त साथै गयो यार, सिधा त्यो सिधा आउनु भयो त्यो त्यहाँ साइडबाट आर्मी आउनु भएन। हामी बाइक चाहिँ यहाँ आएको थियौँ नि त, बाइक उयो हटा भन्न आएको रहेछ, म त हामी त ड्रोन पो लिन आएको होला भने कस्तो सातो गइदिइरहेको क्या। अब सायद ओए म त कस्तो सातो गयो यार, माथि उयो ड्रोन पो लिन आएको होला भनेको त ल यार,
म पनि के पो भन्नु आँटेको।
कसम भनेको कस्तो सातो स्वात्तै गयो यार, सिधै आयो नि त, हामीसँग कुरा गरेर आउनु भएन। फेरि गाइज अब हामी ब्लू जोनमा जान आँटेको है, यो रनवेको साइडमा थियो हामी। सो गाइज होइन, हामी चाहिँ अहिले ब्लू जोनमा आएको छौँ होइन, तपाईँ देख्न सक्नु पक्नु यहाँ हेर्नु ल, मेरो ड्रोन चाहिँ यहाँ रेडी पारेको छु होइन मैले, यसलाई अन हानिदिउँ। कस्तो यार सानो हौ। ल हाम्रो ड्रोन रेडी छ है उड्नको लागि। हामी अहिले ब्लू जोनमा छौँ, तपाईँ देख्न सक्नुहुन्छ रेड जोनबाट ठक्क क्रस गरेर हामी ब्लू जोनमा आएको छौँ है। अनि यो ब्लू जोनबाट उड्छ कि उड्दैन हामी चेक गरौँ ल। आऊ त, ए पख ल, अहिले सधैँ उड्यो भने चाहिँ यो जान्छ त फेरि, त्यसलाई यहाँ भुइँमा राखिदिउँ ल। गाइज ड्रोन त्यहाँ छ होइन, अब आउँछ यहाँ देखाउँ, उड्छ कि उड्दैन हेरौँ न। अथोराइजेसन जोन उड्छ भन्छ क्या त गाइज, ब्लू जोनै उड्छ कि उड्छ जस्तो छ त, यहाँ पनि त्यही आयो अरे होइन। पख ल उयो वान एक्समा हेरौँ, त्यही आयो है। अनलक गरौँ ल, यो ठाउँ अनलक हुन्छ क्या यसलाई होइन। अब मेरो 05 राख त, त्यो त यसलाई होइन गाइज अनलक गरेको छ नि। यहाँ अब मेरो फोन नम्बरहरू दिनुपर्छ होइन, नजिक आउन यहाँ, यहाँ मेरो फोन नम्बर जान्छ, मेरो थोप्रा हौ, मेरो फोन नम्बर जान्छ, मेरो इमेल आइडीहरू सबै हालेपछि मात्र उता त्यहाँ नोटिफाई जान्छ क्या। अनि उनीहरूले एक्सेप्ट गरेपछि अनि मलाई कोड दिन्छ, अनि कोड दिएपछि म यहाँ उडाउन पाउँछु म फाइनली। हो ल, यो मेरो नेपाल यहाँ देखाउँदा प्रोसेस देखाउँदा यहाँ टक्क मैले नेपाल सेलेक्ट गरेँ, म मेरो फोन नम्बर हाल्छु अब 976। अब उनीहरूले मलाई कोड पठाउँछ, अनि यो कोड पठाएपछि मात्र यो उड्छ क्या। यो कोड आयो कि आएन हेरौँ ल। गाइज भेरिफिकेसन कोड आएकै छैन होइन, ड्रोन मेरो पर्खिरहेको छ कतिखेर उडाउँछ भनेर इन्तजारमा छ। ल गाइज होइन, हामीसँग चाहिँ आइसक्यो है त्यो कोड हालिसकेपछि है। अब I am qualified to fly in this area, I agree to assume full liabilities for flying in this area, I agree to upload DJI hardware information, यो सब दिएँ मैले, यहाँ कन्फर्म गरेँ मैले है। ल यति गरेपछि गाइज होइन, अब अनलकिङ सक्सेसफुल गाइज फाइनली यार ब्लू जोनमा पनि साला उयो अनलक भयो यार। आमो पख ल यहाँ हेर ल गाइज, अहिले टेकअप उयो यहाँ अथोराइजेसन जोन भइसक्यो होइन, हेर्नु है पख है, कसम मलाई थाहै थिएन यार। Wait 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 guys, finally हामी उडाउन सक्छौँ होइन यहाँनिर। पख म यसको बारेमा थाहै थिएन, अस्ति मैले उडाउँदाखेरि चाहिँ यो यसको बारेमा त्यो प्रोसेस थाहा थिएन क्या। खै त हौ। सो गाइज होइन, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ हेर्नु, हामी ब्लू जोनमा छौँ होइन, ब्लू जोनको ए रेड जोनको ठक्क बाहिर ब्लू जोनमा छौँ होइन। र मैले लाइसेन्स लिइसकेँ क्या यहाँनिर ड्रोन उडाउनु लागि नि पकाएर। गाइज यसलाई एकचोटि फ्लाइ गरौँ है। कस्तो भएको यार, भयो ठिक छ।
गाइज हामी यार गाइज होइन, हामी अहिले ब्लू जोनमा छौँ होइन, ब्लू जोनै छ, ड्रोन उडिरहेको छ क्या। सो गाइज होइन, अब हामीलाई पुस गरौँ ल, जान्छ जाँदैन। उयो त्यो साइडमा छ होइन एयरपोर्ट, अब त्यो गरौँ न हामी। पख पख पख, खोइ त खोइ त खोइ त, त्यहाँ छ, यहाँ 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 उ भइहाल्छ नि गाइज। अहिलेसम्म केही भएको छैन क्या, भिडियो नरोक ल, मेरो अनुहार होइन, नोटिफिकेसनै आउँदैन त यार। खोइ त म यहाँनिर जेलहरू म केही देखाउन चाहन्न होइन, म किनकि म मेरो केही लिगल कोन्सिक्वेन्सेसहरू केही नहोस्, त्यसलाई हाइट अलिक तल गरौँ। यहाँ 120 मिटरभन्दा माथि उडाउँदैन, यहाँ भनेको रुल्स पुरा पालन गर्नुपर्छ क्या। अब यो साइडतिर जाउँ है, रेड साइडमा अबुई उड्न आँटेछ यहाँ, एउटा प्लेन उड्न आँटेछ। अनि म धेरै टाढो छु, धेरै टाढो, म धेरै टाढो बस्छु भाइ यहाँ त। सो गाइज हामी पखल यहाँ उयो प्लेनको एउटा हानौँ ल भिडियो पखल। रेडारले देखाउँदा पनि के हुन्छ होइन। गाइज त्यहाँ प्लेन उड्दैछ, हामी अलिक टाढा जान्छौँ भने पख मैले यो होइन टेली लेन्स मैले युज गरिरहेको छु होइन, त्यही भएर यत्रो जुम देखिएको छ होइन। अब मैले गर्दाखेरि एउटा प्लेन क्र्यास हुन्छ अरे कस्तो हुन्छ होला है, मेरो खानदान बेच्दा पनि तर एउटा प्लेन आउँदैन क्या, हो किन भन्दा खानदान बेच्दा पनि एउटा प्लेन किन, एउटा प्लेन पनि आउँदैन खानदान बेच्दा। बस्नु न। ल यसो यसो पक्रिराख न, टाढा छु म, धेरै टाढा छु म।
टाढा त छौँ नि हामी।
हामी साथीहरू जेलमा हेर्छु। ओ यहाँ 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 उड्दैछ। र अबुई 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 गाइज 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 कसम भनेको यार, यहाँ हेर न, यहाँ हेर न। आम्मो टेकअफ गर्दै गरेको यार सट्टै। अबुई आम्मो यार कस्तो दामी छिटो उड्दैछ ड्रोन, त्यहाँ उड्दैछ होइन, माथि देखाउँदा एकचोटि। कसम भनेको यार ओइ कस्तो बवाल सिन। आम्मो त्यो पङ्खा घुमेको छैन, पङ्खा प्लेनको पङ्खा घुमेको छैन हेर्ने। बल्ल घुम्नु थाल्यो प्लेनको पङ्खा। गाइस कहाँ हो कहाँ छ यार त्यो प्लेन। उही म गाइस मैले फाइनल ड्रिम सर्ट मैले हाने क्या जिन्दगीमा फर्स्ट टाइम। ए 120 कट्नु हुँदैन पर्छ यहाँ, धेरै लिगल कट राख्नुपर्छ होइन गाइस। कसम भनेको यार गाइस ड्रोन उयो ल्यान्ड उयो के अरे के भएर थियो नाम, प्लेन गयो होइन। हामी यता एयरपोर्ट हेर्दैछौँ। यता कहाँ छ एयरपोर्ट? खोइ हौ एयरपोर्टै भएर हामी यहाँ कहाँबाट कहाँ पुगेछौँ प्लेनको पिछा गर्दै हेर। हामी यहाँ छौँ, यहाँ प्लेन त्यहाँ थियो, त्यहाँबाट उड्यो। जिन्दगीमा फर्स्ट टाइम है, प्लेन हरायो आँखाबाट होइन, देख्ने देख्दैन अझै। कहीँ कुनै कहाँको दाग बोक्दै गरेको छैन। जाउँ होला अब ल। रेकर्ड गरेको क्या मैले चाहिँ कि गाइज होइन कि प्लेनलाई उता सँगै लगौँ हौ, अब काठमाडौँ पुगाउँ सँगै, ड्रोन पनि प्लेन पनि सँगै क्या। उनीहरू फेरि यस्तो नोटिफिकेसन पाउला नि त फेरि के अरे हामीले कुनै आतङ्कवादीले पिछा गर्दैछ भनेर क्या, रेडारमा आइरहेको भनेर क्या। ऊ रेड जोनमा पनि पस्दो रहेछ यार। फेरि ट्राई गरौँ न गाइज, पस्छ पस्दैन हेर्नु हेर्नु ल। गाइज यहाँ aircraft entered restricted zone exit zone promptly. यहाँ म भर्खर वार्निङ आयो नि देखिस्, मेरो यहाँदेखि उता उता ए
Approached edge of restricted zone.
होइन, यहाँदेखि उता नलानु भन्छ क्या, त्यो भनेको रेड जोन हो, हामी अहिले ब्लू जोनमा छौँ। कुछ सम्झा गाइज, त्यो रेड जोन हो त्यहाँ जानै हुँदैन होइन, हामी ब्लू जोनमा भएर पर्मिसन उयो दिएको हो, त्यही भएर यसलाई हामी ल्यान्ड गर्छौँ। अब यहाँ ब्लू जोनमै उ भएपछि त अब ओरेन्ज जोनमा किन लगिरहेको छु क्या, कसम भनेको जिन्दगीमा मैले यस्तो कहिले उडाएको थिइनँ। रेकर्ड बन्द नगरे त्यो भने भोइस रेकर्ड गरेको क्या बुझ्यौ। गाइस फाइनली यार एयरपोर्टमा हामीले उडाएर आयौँ यार, वाह कसम भनेको। सो गाइस यता देऊ किन भन्छ ल गाइस, हाम्रो मिसन फाइनली सक्सेसफुल भयो होइन, तर म फेरि प्लेनको भिडियो चाहिँ म एकचोटि हेर्छु क्या, कस्तो दामी मक्खन उड्यो यार। अब ल गाइज अब हामी घर जान्छौँ ए ल गाइज होइन, अब हामी चाहिँ घर हिँडेको होइन। तपाईँ यहाँ सर्टहरू देखिहाल्नुभयो होला तपाईँहरूले, म फेरि रिचेक गर्छु। मेरो ड्रिम थियो क्या यो एउटा सर्ट हान्नको लागि यही होइन, त मैले हानेँ। अब हामी घर जान्छौँ है। तपाईँहरूलाई पनि यो अलिकति जानकारी दिएको है, यो जानकारीको लागि भिडियो होइन, यो अन्यथा नसोच्नु होला। म चाहिने कुरोहरू म यहाँ ब्लर गरिहाल्छु होइन, त्यही भएर यस्तो केही लिगल एक्सन नहोस् भनेर म यो अलिक उयो यो भनेको धेरै आर्मीहरू पुलिसहरूको उयो ठाउँ हो नि त, त्यही भएर म यहाँ चाहिने कुरोहरू म ब्लर गरिदिन्छु होइन। त्यही भएर अब म चाहिँ घरतिर लाग्छु। यो चाहिँ एजुकेसन पर्पजको लागि मात्र हो होइन, तपाईँहरू पनि यस्तो आएर ट्राई गर्ने काम चाहिँ नगर्नु होला, just for education. So guys राम्रो लाग्यो भने लाइक गर्नु होला होइन, तर मलाई धेरै खुसी लाग्यो क्या यहाँनिर। गाइज होइन, तपाईँहरू विश्वास गर्नु भएन होला होइन, मैले ड्रोन उयो के अरे एयरपोर्टको छेउमा आएर मैले ड्रोन उडाएँ क्या। म त फुल भिडियो म के अरे मेरो युट्युबमा हालिदिएको छु होइन, तपाईँहरू गएर हेर्नु होला है। बबाल लाग्यो क्या, कस्तो भने फर्स्ट टाइम उयो प्लेन उड्दै गरेको मैले सर्ट हानेको क्या, एयरप्लेन ठक्क उड्दै गरेको म ठक्क ड्रोन माथि एयरप्लेन तल क्या, कस्तो बवाल सर्ट हानेको छु। यो ड्रोन उडाएको थिएन मैले, अहिले ल्यान्ड गरिसकेँ है। भिडियो बनाउन अलिक ढिलो गरेँ तर कसम बबाल। त्यो साइड ड्रोन उयो प्लेन गएको छैन, यताबाट यता यता सर्ट यता यता गएको थियो है, उतापट्टि काठमाडौँ गएको थियो। गाइज फुल भिडियो युट्युबमा हेर्नु होला है, बबाल छ। गाइज होइन, यो भिडियो शिक्षाको लागि बनाएको हो होइन, मात्र शिक्षाको लागि है। यो चाहिँ मैले डिस्क्रिप्सन लेखेको होइन, किनकि लिगल एक्सन म चाहन्न है के भएको। मैले चाहिँ डिजायर ड्रोनको ब्लू जोन अनलक गरेर मैले फ्लाइ गरेको थिएँ है, अनि र सुरक्षातर्फ अपनाएको थिएँ। म विमानबाट टाढा थिएँ र 120 मिटरभन्दा तल थिएँ, त्यहाँ मैले भनेको थिएँ 120 मिटरभन्दा तल थिएँ, त्योभन्दा माथि गएको भए चाहिँ मलाई रुल्स लाग्थ्यो होइन क्यानबाट। तर म तपाईँहरूलाई उयो यस्तो गर्नु सुझाव दिन्न क्या, यस्तो चिज नगर्नु होला होइन। अब यो खतरनाक हुन्छ क्या, अब यदि केही भइहाल्यो भने होइन तपाईँको जिन्दगी पनि जान्छ, तपाईँको घर बार सधैँ जान्छ। एउटा प्लेनकै दाम कति करोड जतिमा जान्छ यार, खानदान सकेन नि। नेपालमा क्यानबाट अनुमति लिएर मैले गरेको होइन, उयो तपाईँहरू पनि क्यानबाट अनुमति लिएर गर्नु होला होइन। जस्तो अनलक गरेर उड्छ तर रिस्की हुन्छ क्या, त्यही भएर अनुमति लिएर मात्र उडाउनु होला। यो भनेको मैले पनि पर्मिसन लिएर मैले उडाएको है।
तपाईँहरूलाई म भनेको मात्र, यो मैले यो भिडियोमा भनेको थिइनँ, यो मैले यो पर्मिसन लिएको बारेमा चाहिँ भनेको थिइनँ होइन। तर यो चाहिँ भन्नु पर्दो रहेछ क्या, जस्तो मैले अनुमति लिएको थिएँ तर मैले त्यहाँ भिडियोमा काहीँ पनि भइनँ, किनकि अब मलाई थाहा थिएन नि त, फर्स्ट टाइम उठाएको होइन। त्यही भएर उयो मैले चाहिँ च्याट जिपिटीलाई सोधेर उयो अनुमति लिइहालेँ, लिनुपर्छ भन्यो क्या त्यसले। अनि त्यही भएर क्यानमा उयो झापाको ठाउँमा गएँ मैले, अनि उयो पर्मिसन लिएँ मैले CAN क्यानबाट। अब म छिटै लाइसेन्स पनि बनाउँदैछु होइन ड्रोनको। अब त्यो चाहिँ मलाई लास्ट विक मलाई दिएको थियो, जस म धेरै टाढा बसेको थिएँ क्या ड्रोनबाट, तपाईँ पनि देख्न सक्नुहुन्छ। मैले भनेको दुईवटा, मेरो ड्रोनमा दुईवटा लेन्स हुन्छ होइन, एउटा भनेको जुम लेन्स हुन्छ, अर्को भनेको वाइड लेन्स हुन्छ। मेरो जुम लेन्सबाट मैले भिडियो बनाएको, त्यही भएर यस्तै म 1 किलोमिटर 2 किलोमिटर टाढा थिएँ क्या त्यो प्लेनबाट, एयरप्लेनबाटै 1-2 किलोमिटर टाढा थिएँ क्या म, त्यही भएर म सेफली उडाएको। तपाईँहरूलाई म यो रिकमेन्ड गर्दिनँ है गाइज, पछि केही भयो भने मेरो तर्फ चाहिँ नआउँछ होइन। यो चाहिँ म डिस्क्लेमर हालिदिएको तपाईँहरूलाई, यो चाहिँ अप्नाउनु होला है।